अनि आयो दुईटा घाम होइन। ल, हामी चाहिँ कहाँ गएको भने हामी के भन्छ यहाँ ठुलो सिरबुङ कि के अरे,
श्री अन्तु भन्न।
ठुलो सिरबुङदेखि श्री अन्तु क्या। त्यो चाहिँ ठ्याक्कै अहिले कति ठ्याक्कै 5 बज्यो होइन।
5 बजिसक्यो।
हामी 5 बज्यो त, 5 बज्न 2-3 मिनट होला।
ओहो, 5:30 बजी घाम झुल्किन्छ नि त अनि।
5:15 अरे नि त, 15 मिनटमा पुग्न गाह्रो छ त हौ फेरि।
5:15मा घाम झुल्किने हो र आज? होइन।
होइन, आजको हेर्नु पर्थ्यो नि त अघि। हामी चाहिँ यो ठुलो श्रीबुङ कि के भन्दो रहेछ, हामी त्यहाँ छौँ। अब यहाँदेखि चाहिँ हामी 3टा बाइकमा जाँदैछौँ, 6जना। यता अगाडि दुईजना छन् एउटामा, यहाँ हामी दुईजना भइयो, पछाडि पनि आउँदैछन्। अन्तु घाम झुल्केको हेर्न जाने हो। अब बाटोको त के बनाउनु होला यो अँध्यारो।
भाइले कताबाट लग्यो
हामी चाहिँ यो अहिले टुनी गोइरा अरे क्या ठाउँको नाम, टुनी गोइरामा छौँ होइन।
के अरे?
त्यहाँदेखि यता लाग्यो, उता जाँदा चाहिँ फिक्कल जान्थ्यो, यता आउँदा चाहिँ यो ल ल ल ल राम्रै हिलै रहेछ नि त बाटो त।
बाटो त अलिअलि अलिअलि हिलो हिलै पो रहेछ त।
आज चाहिँ हाम्रो जङ सर रूपक बाँसकोटा हुनुहुन्छ ड्राइभमा होइन।
पुरानो ड्राइभर हो म।
रूपकजी, तपाईँलाई कस्तो लागिरहेछ त यहाँको बाटो देखेर?
बाटो त यो नर्मलै हो, त्यस्तो ऊ छैन, बाटोमा त्यस्तो समस्या छैन।
के छैन?
यतिको हिलो अलिअलि भइ नै हाल्छ।
जताततैको बाटोमा अहिलेको बेला होइन।
अलिकति फेरि जताभावी हिलै पो भेट्दैछु र पो त, अलिकति अगाडि पढ्न पाएको छैन, हिलो हिलो पो देख्दैछु।
त्यहाँ अलिकति त्यहाँ टुनी गएर निक्लिँदा त फिलिली जस्तो देखियो होइन, तर अब बनिने कुरोमा छ अरे नि त। अब बाटो त सबै बनिने कुरोमा हुन्छ, तर कति वर्षमा हो त्यो चाहिँ अब त्यतिखेरै थाहा हुन्छ क्या।
यो बाटो चाहिँ बाटो त हिलो हिलै पो रहेछ त हौ।
आधी घन्टा भइसक्यो हामी हिँडेको, अझै आइपुगिँदैन। अगाडि एनएस स्पोर्टिङ। चिसोले मान्छे, तर पन्जा चाहिँ लाउनु पर्थ्यो क्या दाजु, पन्जा थियो, पन्जा थियो नि, लाउनु पर्थ्यो नि। आफ्नै तरिकाले पिच आयो होइन। अब हामी यता राइट गइयो भने चाहिँ यता फिकल निक्लिने बाटो रहेछ। यसलाई चाहिँ
यो चाहिँ छिरुवाको बाटो रहेछ कि गाइस, यो चाहिँ छिरुवाको बाटो।
अहिले हामी यहाँ छौँ। अब चाहिँ पुग्न आँट्यो है, पिच निक्ल्यो। आछु सेकियो, सेकुवा भयो, सेकुवा सेकिएर लास्ट चिसो के लास्ट। अझ पुस माघमा त झन् कस्तो हुन्छ होला है, कार्तिकमै त यस्तो छ। आछु हात बाहिर निकालिनँ मैले, यस्तो रातो हुँदो रहेछ क्या, लडेर चम्किने भएर हुँदो रहेछ। अन्तु जाउँ न जाउँ सिधै। फाइनल्ली यही है अन्तु चाहिँ। चिसो मान्छेको आउने क्रम पनि रहेको छ। यो हो नि त लाइन यार, यो यसरी यसरी बस्ने हो क्या, यतै आएर एक दिन चाहिँ यो अनुसारले चाहिँ आउनु पर्ने हो क्या।
झुल्किसक्यो क्या हो गाउँ।
के को झुल्किसक्छ, तर रातो चाहिँ रातो भएको थियो क्या।
कुद्नु त मर्निङ हो।
हेट, कति भयो हामी उँधोदेखि उकालो चढेको, थोरै भयो नि त। यता सर्टकट अन्तु छिर्ने गेट होइन। घरमा खाएको कि पेट डम्म भएको छ, भरे फिर्किँदा खाऊँ न।
जाडो
अब यस्तोमा के आउँछ र, आउँदैन नि होइन। देखिएला जस्तो छ नि त। यही बाटो होइन,
मेरो घर छ
अर्को पनि आयो, दुईटा काम होइन। आया हात गलो,
यो तुवालोले देखेन क्या राम्रो।
अझै तलदेखि निक्लिन्थ्यो होला है।
अझ फ्लुत्तै निस्किहाल्छ यहाँ।
थोरै थोरै छड्के भइदियो, हामी पछाडिकोले पनि थोरै हेर्थ्यौँ सिस्टर, अलिकति छड्के छड्के भइदिनुहोस् न है।
ए त्यो त रेहरू हो कि
50% 70% निस्क्यो।
ऊ निस्क्यो त नि फ्लुत्तै।
तलबाट पो निस्क्यो त, म त माथि निस्क्यो तलबाट।
नयाँ नयाँ कन्टेन्ट ल्याउनुहुन्छ।
युट्युबको च्यानलको नाम के?
आरबिएस एमआरबीको भाइ निस्क्यो त नि ऊ फ्लुत्तै कति निस्क्यो।
Wow, what a beautiful scene. Beautiful scene.
हाम्रो पनि निकालौँ न। अरू बेला चाहिँ यहाँ खुट्टा हाल्ने ठाउँ हुन्थेन,
तै पनि दामी थियो।
हुनु हुन्थेन होइन,
उयो फोटोहरू खिच्न एक दुईवटा क्लिक्सहरू।
के गर्नु अब आइफोन प्रो म्याक्स भएपछि त यस्तै हुन्छ।
नभए यो पनि वाट्सएपमा हालिदिइराख्नु।
ओइ तेरो क्यामेरा मेरो क्यामेरा कस्तो राम्रो हुन्छ
नभए पक्कै त्यहाँबाट मेरो झ्यामसँग निकाल।
अलिक यता घाम देखेन
यहाँ म चाहिँ घाम त देख्थेँ कि।
मेरो
कसरी निस्क्यो?
फोकस चाहिँ नभएको त्यता छ होइन।
कसरी निकालिस्? यस्तो क्यामेरा सही।
के हो त्यो ड्रोन उडाएको त्यहाँ माथि?
तेरो बाउ
ऊ ड्रोन उडाइरहेको छ देखिन?
कहाँ उड्यो ड्रोन?
घामकै छेउमा छ त ड्रोन अनि। ऊ माथि ऊ कालो देखिन, उड्दैन होला। ऊ माथि ऊ माथि ऊ कालो देखिन, ड्रोन त चिल जस्तो देखिन,
नजिक 10 किलोमिटर छ कालो त्यो घामको माथि
ड्रोन उडाइरहेको छ।
कहाँ चाहिँ देख्छ केटाहरू चाहिँ?
ए
मेरो त आँखा कमजोर रहेछ।
गएर नि
खोइ कहाँ?
कहाँ छ?
त्यही त भने म पनि नचिने हो।
ड्रोन ड्रोन भन्दै उस्किनु न।
ए ड्रोन झर झर।
जतै ड्रोन झऱ्यो भने त तल मेची खोला पुग्छ।
है यही हो अन्तुको काम होइन निश्चल? तर आज अलिक बादल लाएर कम मात्रामा देखिएको।
ठुलै छ तर आला सानो देख्यो।
खिचिरहेको जस्तो फोटोग्राफ।
ड्रोन पनि उडिरहेछ यार।
खोइ कहाँ म त
यहीँ छ त, यहीँ अगाडि छ त। इस
हेलमेटले फुट्ने गरिदिनु।
ब्याट्री सक्यो कि क्या, एउटा त ऊ माथि छ नि त। अब अन्तुको यही हो क्या हेर्ने टावर चाहिँ होइन, यो फिर्किने बाटो। ल ल ल, को को बोल्ने?
गाइज, अहिले हामी चाहिँ अन्तुमा घाम हेरेर फर्किँदैछौँ।
घाम हेरेर आउँदैछौँ। घाम चाहिँ त्यस्तो मजाले चाहिँ देखेन र पनि हाम्रो रमाइलो भयो।
र पनि इन्टरटेनमेन्ट भयो।
अहिले चाहिँ हामी यहाँ घर फर्किँदैछौँ।
तर उजालेले लास्ट फोटो खिच्यो।
यहाँ पुरा धुपी घारी छ, तपाईँहरू हेर्नु सक्नुहुन्छ।
धुपीघारी धुपीघारी चिलपारामा हामी हिँड्दैछौँ, तर कहाँ पुग्ने थाहा छैन।
यो बाटो चाहिँ हामी फर्स्ट टाइम हिँडेको साथी हो।
यहाँदेखि चाहिँ हामी बाइक पार्किङ गर्ने ठाउँमा आयौँ। अन्तुमा घाम झुल्केको हेरेर अब अन्तुको पोखरी र कटेजहरू भयो एरियातिर हामी जाँदैछौँ है त गाइस।
अन्तु डाँडा त्यति हो नि त। अब हामी के गरेर आयौँ, कहाँ पुगेर आयौँ भन्दा पनि ठिकै हो, ठिकै हो। पोखरी पनि हेर्ने कि भन्ने कुरो थियो नि त। हो र? ए, यो पोखरी जाने बाटो हो? फर्क्या भए पनि ठिक छ, न भयो छोडिदियो। पोखरी के माछा छैन होला? माछा छ त पोखरीमा? कता? अब त घरतिर लाग्यो।
यही हो पोखरी।
यही पोखरीकै छेउमा छ त्यो दिदीको ठाउँ।
तर अहिले बोटिङ गर्दैन होला। बोटिङ त जम्मै फुटाएको छ।
कतिको गहिरो छ र यो? हो?
हिजो आयौँ कि अनि
उयो हुन्छ हौ अहिले हाँस भेटिन्छ। अहिले त ऊ पर।
यसरी पुलहरू बनाउनु पर्ने होइन। गहिरो उ त्यो खम्बा देख्दा त खासै गहिरो छैन जस्तो लाग्यो मलाई यो जानेको।
घोडे पाउँछ भन्थे। कटेजहरू चाहिँ यतै हो।
मान्छे आगो ताप्ने, गीत गाउने, बस्ने होइन। त्यो हामीले हेर्दा कहाँ थियो, अहिले यति माथि आइसक्यो। भयो होमस्टे।
त्यसमा नि
अन्तुको पोखरी,
छोड्यो।
प्लिज
ल त्यहीँ
जानु।
मेरो प्लिजै भएन नि।
Please.
कस्तो आयो प्लिज?
No, please. Let's move, please. अब
जाउँ। उजालेले त जिन्दगीभरि नै पुऱ्याउने फोटो खिच्यो अब। जिन्दगीभरि नै पुऱ्याउने अरे। 1-2 वर्ष चाहिँ खिच्छ।
अन्तुको पोखरी चाहिँ यही हो होइन। बोटिङ यहाँ छ, बोटिङ यहाँ छ, पर झन्डा फर्फराइरहेको छ होइन। कटेजहरू चाहिँ यतै है, यहाँको कटेजहरू चाहिँ यतै छ क्या। यहाँ माथि कटेजहरू छ होइन। अनि यता भयो, यहाँ परपरतिर है, यता यही हो। ल यही हो क्या यसको अलिक पोखरीको भ्यू भनेकै पारीको